रमाइलो भइरहेछ यहाँनिर, धेरै घुम्नको लागि टुरिस्टहरू आउनुभएको छ। यो चाहिँ रातिको भ्यू हो। यहाँ चाहिँ राति टुरिस्टहरू घुम्नको लागि आउने गर्नुहुन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ कति धेरै भिड छ यति बेला त झन् साँझको समयमा। वाउ, कस्तो रमाइलो। यहाँनिर चाहिँ भिड हो यो चाहिँ, हेर्नुहोस् है, टुरिस्टहरूको यस्तो रमाइलो हुन्छ यहाँ। दिउँसोभन्दा साँझमा रातिमा चाहिँ धेरै रमाइलो हुन्छ र धेरै टुरिस्टहरू आउने गर्छ। कस्तो दामी देखिन्छ नि।
लौ। अर्को भने ऊ पारी छ। नै, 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 एउटा मात्रै कहाँ अर्को हुन्छ? Thank you भने है त मम्मीलाई। सर्ट के गराएको त त्यस्तो? कहाँ छ निलो खालको? यो निलो हो, यो त रातो हो।
यहाँनिर चाहिँ यस्तो राम्रो फुल छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ दोनापौला हो, गोवामा रहेको एकदमै सुन्दर ठाउँ। यहाँ चाहिँ घुम्नको लागि
टुरिस्टहरू आउने गर्नुहुन्छ। यहाँनिर चाहिँ दोनापौलाको मूर्ति राखिएको छ।
बिच पुग्यौ, कस्तो लाग्यो? अच्छा लागिरहेछ तिमीलाई? यहाँनिर चाहिँ घुम्नको लागि धेरै टुरिस्टहरू आउनुभएको छ।
यो चाहिँ दोनापौला बिचको बोटहरू कस्तो राम्रो देखिन्छ हेर्नुहोस् त। यहाँनिर नरिवलको रुख छ अनि यहाँनिर चाहिँ बोटहरू छ।
कस्तो लागिरहेछ रबिकाजी? कस्तो लाग्यो? अलिक खुसी त हुनुहोस्, घुम्न आबेला यस्तो स्याड भएर के घुम्नुहुन्छ हजुर, भन्नुहोस् त। हेलो हेलो, नमस्कार सबैजनालाई, स्वागत छ मेरो अफिसियल फेसबुक पेज र त्यसै गरी युट्युबमा प्रीति स्वर्णकारमा। के छ खबर, सन्चै हुनुहुन्छ होला? यति बेला चाहिँ हामी आज घुम्नको लागि जाँदैछौँ दोनापौला बिचमा। दोनापौला बिचको भ्लग त मैले अगाडि पनि हालिसकेको छु र आज अलिकति स्पेसल रहेको छ, हामी घुम्न जाँदैछौँ। पुरा भिडियो हेर्नुहोला र अहिलेसम्म पनि मेरो फेसबुकमा र त्यसै गरी युट्युबमा जोडिनु भएको छैन भने जोडिनु होला है त। Thank you. Hello Priyansh.
Hello Priyansh.
के छ खबर?
ठिक छ।
तिमी कहाँ जान लागेको?
डोमाबार बिच।
कहाँ रे?
डोमाबार बिच।
दोनापौला बिच जान लाग्छ प्रियन्स पनि। र त्यसै गरी यहाँ हाम्रो रबिकाजी हुनुहुन्छ। हेलो रबिकाजी। सानी जाने कि नै? छिटो आऊ, छिटो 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 आऊ न। जाउँ जाउँ। यति बेला भने हामी जाँदैछौँ पन्जिमको बस चढ्नको लागि। अलिकति रोडमा जानुपर्छ। कहाँ जान लागेको रे हामी?
डोमाबार बिच।
दोनापौला बिच। के को लागि जान लागेको? घुम्नको लागि।
घुम्नको लागि।
उहाँ चाहिँ
के अरे बागा बिच। कलमकोट बिच जानु। है? पौडी खेल्न जानु। बिहान छिट्टै उठौँ ल, आज त अब रात।
कहाँ जान लागेको तिमी?
डोमाबार।
केमा चढेछौ अहिले?
अब बसमा चुडेल खाएर।
बसमा चढेछौ?
के गर्न आएको? के भन?
कहाँ आएको हामी?
डोमाबार बिच।
दोनापाल बिच घुम्नको लागि। अब हामी पुग्दैछौँ, केही समयमा अब हामी पुग्छौँ दोनापाउला बिचमा। नि प्रियन्स, कस्तो लागिरहेछ तिमीलाई?
अच्छा।
खुसी लागिरहेछ? कस्तो राम्रो बनाएको छन्, टुरिस्टहरू घुमिरहेछन्, हिँडिरहेछन्।
अब हामी पुग्दैछौँ
कस्तो लागिरहेछ रबिकाजी? कस्तो लाग्यो? अलिक खुसी त हुनुहोस्, घुम्न आवेला यस्तो स्याड भएर के घुम्नुहुन्छ हजुर, भन्नुहोस् त। यहाँनिर चाहिँ यो क्रिसमसमा बनाएको यस्तो राम्रो सुन्दर क्रिसमसको दिनमा बनाएको यस्तो हजुरहरूले हेर्न सक्नुहुनेछ।
पुगिसक्यौँ हामी दोना पाउला बिचमा। अरू टुरिस्टहरू चाहिँ फर्किसकेका छन् र हामी भर्खर जाँदैछौँ।
यिनीहरूको टिम होला ऊबाट। यही है। यहाँनिर चाहिँ टुरिस्टहरूको भिड लागेको छ। यो चाहिँ दोना पाउला बिचको बोटहरू कस्तो राम्रो देखिन्छ हेर्नुहोस् त। यहाँनिर नरिवलको रुख छ अनि यहाँनिर चाहिँ बोटहरू छ। फाइनली यति बेला हामी आइसक्यौँ दोना पाउला बिचमा र यहाँनिर टुरिस्टहरूको भिड लागेको छ घुम्नको लागि। यति बेला आइसक्यौँ हामी दोना पाउला बिचमा। यति बेला हामी आइसक्यौँ दोना पाउला बिचमा। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै रमाइलो छ र यहाँनिर हेर्न सक्नुहुनेछ बोटहरू छ र यतातिर टुरिस्टहरू छन्। हामी घुम्दैछौँ, हामी रमाइलो गर्दैछौँ। एकछिन पख्नु।
छ नि, कस्तो लागिरहेछ? राम्रो, मिठो लागिरहेछ?
अहिले चाहिँ घुमिरहेका छौँ र यस्तो रमाइलो भइरहेछ यहाँनिर। धेरै घुम्नको लागि टुरिस्टहरू आउनुभएको छ।
इन्जोय गर्नुभएको छ होला। अनि के गरेको इच्छा? तिमी मङ्की हो? मङ्की हो तिमी? के गरेको? आऊ यता। सानी, कस्तो लागिरहेछ? हस्, कस्तो राम्रो फुल हेर। यहाँनिर कस्तो राम्रो फुल छ।
के खेलेको साना?
प्रियांश, यता हेर। कहाँ छु रे तिमी? दोना पाउला बिच। यहाँनिर चाहिँ यस्तो राम्रो फुल छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ दोना पाउला हो, गोवामा रहेको एकदमै सुन्दर ठाउँ। यहाँ चाहिँ घुम्नको लागि धेरै टुरिस्टहरू आउने गर्नुहुन्छ। यहाँनिर चाहिँ दोना पाउलाको मूर्ति राखिएको छ।
यहाँनिर चाहिँ भिड हो यो चाहिँ हेर्नुहोस् है, टुरिस्टहरूको यस्तो रमाइलो हुन्छ यहाँ। दिउँसोभन्दा साँझमा रातिमा चाहिँ धेरै रमाइलो हुन्छ र धेरै टुरिस्टहरू आउने गर्छ।
चारैतिरबाट फोटो खिच्न मिल्ने अनि भिडियो गर्न मिल्ने एकदमै सुन्दर दोना पाउला। हजुर आउनुभएको छ कि छैन? आउनुभएको भए कमेन्ट गर्नुहोस् है, को को आउनुभएको छ। र नआउनु भएको भए एकपटक अवश्य पनि आउनुहोला। एकदमै सुन्दर ठाउँ दोना पाउला बिचमा।
हाँ, फिर कैफे चले जाते हैं ना फिर।
यति बेला चाहिँ हामी माथिको भ्यू हेरिसकेर घुमिसकेर
तलको भ्यू हेर्न जाँदैछौँ। एकदमै रमाइलो भइरहेको छ। साँझको समयमा यहाँनिर धेरै टुरिस्टहरूको भिड भइरहेको छ। यति बेला घुमेर हामी तल जाँदैछौँ दोना पाउलाको मूर्तितर्फ है त। अझै पनि केही क्लिपहरू बाँकी रहेको छ, हामीलाई हेर्दै गर्नुहोला।
यति बेला चाहिँ मेरो छोराले फुल टिप्ने भनिरहेछ, म टिप्दैछु है फुल।
लौ। अर्को अनि ऊ पारी छ। नै, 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 एउटा मात्रै। कहाँ अर्को हुन्छ? Thank you भने है त मम्मीलाई। सर्ट के गराएको त त्यस्तो? कहाँ छ निलो खालको? यो निलो हो, यो त रातो हो। कहाँ देखेछ?
यहाँनिर चाहिँ हेर्नुहोस् त कस्तो रमाइलो र कस्तो राम्रो लाइट फोटो खिच्नको लागि पनि बनाएको
रहेछ। रातिमा चाहिँ यस्तो राम्रो देखिन्छ यहाँनिर। हेर्नुहोस् त, कस्तो राम्रो स्टार बनाएको छ लाइटै लाइटको। अझै रात परेको छैन, अझ झिमिक्क रात पऱ्यो भने चाहिँ अझ धेरै रमाइलो देखिन्छ है।
कस्तो दामी देखिन्छ। यो चाहिँ दोना र पौला प्रेम कहानी तपाईले सुन्नुभएको छ कि छैन? जो मूर्ति बनाएर राखिएको छ र यहाँनिर चाहिँ धेरै टुरिस्टहरू आउने गर्छन् घुम्नको लागि।
यहाँनिर चाहिँ यस्तो रमाइलो छाल, समुद्रको छाल छ, हेर्नुहोस् है, एकदमै रमाइलो लाग्छ यहाँनिर चाहिँ। अनि टुरिस्टहरू घुम्नको लागि यहाँ पारितिर छन्। होइन, हजुरको पनि खिच्ने हो। यो चाहिँ रातिको भ्यू हो। यहाँ चाहिँ राति टुरिस्टहरू घुम्नको लागि आउने गर्नुहुन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ कति धेरै भिड छ यति बेला त झन् साँझको समयमा। वाउ, कस्तो रमाइलो।
फाइनली यति बेला भने हामी दोनापौला बिच घुमेर घरतर्फ फर्किँदैछौँ। यति बेला साँझको 7 बज्दैछ र हामी साँझको समयमा आएका थियौँ र एकदमै रमाइलो भयो आजको घुमघाम। प्रियन्स, तिमीलाई कस्तो लाग्यो? तिमीलाई कस्तो लाग्यो?
दुर्बिन चाहियो।
दुर्बिन चाहियो? ल म किनिदिन्छु। कस्तो लाग्यो भनिदेऊ।
ठिक छ।
ठिक छ, राम्रो लाग्यो भन न।
राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो रविकाजी? हजुरलाई कस्तो लाग्यो दोनापौला बिच? धन्यवाद सबैलाई। यति बेला भने हामी घुमेर फर्किन लागेका छौँ र आजको भ्लग हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला है त। Thank you so much सबैजनालाई।